Hello, hello, hello all. Hi, hi. Namaste sabalai. Good morning, good afternoon, and good evening. Which part of the world you guys watching from? We are live again with a business partner. Hopefully, everyone will come to join with us. Encourage to our business partner to talk more. है, अनि सबैलाई नमस्ते। कहाँ कहाँबाट हेर्नुभएको छ? म कमला दाहाल फ्रम विस्कन्सिन। जसले जसले मलाई चिन्नु भएको छ, thank you so much. जसले जसले मलाई सपोर्ट गरिरहनु भएको छ my business पेजमा Kamala Digital Journey, thank you all of you who is supporting me. अनि र सबैलाई thank you so much भन्दछु। अनि सँगसँगै चाहिँ आज मैले तिनजना बिजनेस पार्टनरहरूलाई बोलाएको छु। They are so success business partner, होइन? अनि म चाहिँ अहिले विस्कन्सिनमा बस्दैछु, Wisconsin, USA. I am the social worker and interpreter here and proud digital business owner also. Welcome to all of you. Okay, I'm going to invite my business partner for the introduction and the exploration of the business. Hi ta. So, namaskar, Nabaraj bhai. Thank you so much for your time today.
Thank you, thank you, thank you. Okay.
अनि हाम्रो अब अर्कोजना हुनुहुन्छ।
नमस्ते।
नमस्कार, नमस्कार, नमस्कार किशोर भाइ। अब अर्कोजना हुनुहुन्छ। नमस्ते फ्रम नेपाल। हजुर, ल अब म चाहिँ सुरुदेखि नै के गर्छु भने इन्ट्रोडक्सन, आफ्नो इन्ट्रोडक्सन। हाम्रो नवराज पौडेल हुनुहुन्छ, उहाँ चाहिँ कोच पनि हो, very successful business partner. I'm so proud of to being in his team, होइन? हामी चाहिँ यति धेरै ट्रेनिङहरू गर्छौँ जसको लागि बिजनेसलाई धेरै नै सपोर्ट हुन्छ। त्यही कारणले गर्दाखेरि हामी बेला बेलामा यसरी ग्यादरिङ भएर कुरा पनि गर्छौँ। This is the business really great for everyone. Everyone can work on it. Everyone can achieve their dream goals. र म चाहिँ अब धेरै अगाडि अलिकति हामी ढिलो भइसकेको छौँ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ एकैचोटि अब हाम्रो नवराज पौडेल भाइलाई चाहिँ आफ्नो इन्ट्रोडक्सन दिन हुन अनुरोध गर्दछु।
Wow. That's awesome, that's awesome. सबैजना नमस्कार है, सबैजना नमस्कार। अनि जति पनि जना चाहिँ वाच गर्नुहुँदैछ उहाँहरूलाई पनि नमस्कार। अनि अब तल तपाईँले चाहिँ स्क्रिनमा देख्नु भएको छ होला, transforming the digital world, work smarter not harder, that's what we are है। हामी चाहिँ के गर्छौँ भन्दाखेरि वर्क स्मार्ट काम गर्छौँ, we don't work hard. अनि साथै साथ के छ भन्दाखेरि earn well, live well, so that is what we are doing right now है। अब कतिपयजना चाहिँ के हुन्छ भन्दाखेरि they work day night, बिहानदेखि बेलुका काम गर्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ month to month bill payment गर्नु पनि गाह्रै हुन्छ है। सो तर हाम्रोमा चाहिँ के छ भन्दाखेरि we work smart and we don't work hard and earn well, live well, that's our motto है। त्यो भन्दै just to give a brief introduction of myself है, म चाहिँ नवराज पौडेल। अनि तपाईँले देख्नुभएको छ होला स्क्रिनमा, यो बिजनेसमा चाहिँ कोच अहिले। अनि म चाहिँ यो बिजनेसमा पसेको तपाईँको बढी लामो भएको छैन, 2.5 वर्ष गाइस है। 2.5 वर्ष भन्नाले हामी चाहिँ कर्पोरेट सेक्टरमा कति लामो टाइम लाग्छ र यहाँ चाहिँ कति लामो टाइम लाग्छ भने चाहिँ this is a perfectly example र प्रुफ पनि हो हाम्रो है। 2.5 वर्षमा त्यो लेभलमा पुग्नु र कर्पोरेट सेक्टरमा 20 वर्ष लाग्नु, नम्बर वान है। अनि अब ओरिजिनली फ्रम नेपाल आइयो देशमा, यो देशमा आइयो 20 वर्ष अगाडि। अनि with my family, beautiful wife and small kids है। अहिले त छोरा पनि धेरै ठुलो भयो। अनि आएर तपाईँको चाहिँ अब 20 वर्ष काम गरियो यो देशमा। 20 वर्ष काम गरिसकेपछि अब त्यही हो नि, अब बाहिर देशमा भनेको अब 9 to 5 जब हुन्छ। तर 9 to 5 जब भन्नाले it is not only 9 to 5, it is तपाईँको चाहिँ के हुन्छ, it is 7 to 7 भन्दाखेरि त्यसमा 2 घन्टा प्लस यता 2 घन्टा प्लस हुनुहोस् गर्दाखेरि 14 घन्टा हुन्छ है टोटल लगाएर। सो त्यसो गरेर चाहिँ अहिले I am here in the United States and helping so many people है अब इन our team. अनि सो यस कमला दिजु, this is my brief introductions, over to you.
Okay, thank you so much for the brief introduction, including the how we doing the business, होइन? That's so awesome. अनि हाम्रो बहिनी फ्रम नेपाल, तपाईँले पनि आफ्नो इन्ट्रोडक्सन दिएर चाहिँ कम्तीमा अडियन्सहरूलाई को हो भनेर भनिदिनु न है।
हस्, सबैलाई नमस्कार। यहाँ उपस्थित र अनि त्यस पछाडि यो लाइभ हेरिराख्नु भएको सबैलाई। म चाहिँ सरस्वती खड्का, नेपालबाट हो। नेपालको पनि उपत्यका ललितपुर सातदोबाटोमा स्थित रहन्छु। अनि म चाहिँ यो बिजनेस गर्न थालेको लगभग 10-11 महिना जस्तो भयो। योभन्दा अगाडि चाहिँ म सरकारी जब होल्डर पनि थिएँ। झन्डै मैले 22-23 वर्ष चाहिँ सरकारी सेवामा आबद्ध थिएँ। त्यस पछाडि म आफै सामाजिक काम पनि गर्छु, सामाजिक कार्यकर्ता पनि हो। त्यस कारणले अब सबै व्यापार बिजनेस भन्दा यो डिजिटल बिजनेस जो हामीले गरिरहेको बिजनेस चाहिँ एकदम उत्तम देखेर मैले पनि अब सामाजिक काम सँगसँगै बिजनेसलाई पनि फड्को मार्दै 10-11 महिना जस्तो रनिङमा छु। असाध्यै राम्रो। मलाई चाहिँ अब मैले धेरै समय पनि दिन नपर्ने, दिनमा 1-1.5 घन्टा समय दिए पुग्ने, मैले यही सामाजिक सञ्जाल मार्फतै मैले यो बिजनेस पनि थाहा पाएर यही सामाजिक सञ्जालबाटै अहिले चाहिँ मैले गरि नै राखेको छु। त्यस्तो धेरै समय पनि दिन नपर्ने, हामी जस्तो मान्छेलाई चाहिँ अलि अब यो उमेर पनि एकदम हार्डवर्क गर्न पनि नसक्ने उमेरमा चाहिँ यो डिजिटल बिजनेस चाहिँ अति उपयुक्त चाहिँ मैले ठाने। र त्यसको अर्थ अब हामीले मात्रै नभएर भर्खर भर्खरका +2 सकिराखेर चाहिँ जब चाहिँ कतै नपाइराखेको अवस्थामा चाहिँ त्यस्तो विद्यार्थीहरूको लागि पनि यो बिजनेस अति उपयुक्त छ जस्तो मलाई लाग्छ। अनि सबैलाई मैले चाहिँ मेरो वेबसाइट छ www.saruonline.com। अनि यो वेबसाइटमा चाहिँ तपाईँहरू गएर भिजिट गर्नुभयो भने र साथसाथै म आफूलाई म्यासेन्जरमा चाहिँ यो बिजनेसको बारेमा बुझ्न चाहनुभयो भने चाहिँ म चाहिँ व्यक्तिगत हिसाबले पनि बुझाउन सक्छु। र त्यस पछाडि तपाईँहरूले मलाई आफ्नो फुल नाम र अनि त्यस पछाडि इमेल एड्रेस दिनुभयो भने मैले बिजनेसको चाहिँ विषयमा तपाईँहरूलाई चाहिँ मैले इमेल मार्फत पनि बुझाउन सक्नेछु। र बाँकी मैले आफूले जति बुझेँ त्यति बुझाउँछु र मेरो कोच त अगाडि हुनुहुन्छ, नवराज सर हुनुहुन्छ, अनि किशोर दादा हुनुहुन्छ, धेरै सानो सानो कुरामा मलाई सहयोग गर्ने। त्यस पछाडि कमला दिजु हुनुहुन्छ, कतिपय टेक्निकल कुराहरू सबैले जानेको हुँदैन, सिक्ने क्रममा एकदमै धेरै साथ र सपोर्ट पाएको छु र उहाँहरूलाई धन्यवाद दिँदै अनि आगामी दिनहरूमा तपाईँहरूलाई पनि यदि बिजनेसमा चाहिँ तपाईँहरूलाई अगाडि बढ्न चाहनुहुन्छ भने हामी चाहिँ सधैँभरि तपाईँहरूको साथमा छौँ भन्दै बाँकी फेरि बोल्ने छु भन्दै अहिलेको परिचय चाहिँ यतिमै अन्त गरेँ। हस्, धन्यवाद।
Well, thank you so much, Saraswati Bahini from Nepal. Hey, so happy to have you here. Thank you so much for your time. अनि तपाईँले अब किन बिजनेस गरिरहनु भएको छ, डिजिटल बिजनेस भन्ने कुरालाई क्लियर बनाइदिनु भयो होइन। Yes, we are all working together in a team है, सपोर्टिङ इच अदर। त्यही नै यो बिजनेसको लागि मेन उद्देश्य र सबैले आफ्नो आफ्नो गोललाई पुरा गर्ने, सँगै काम गर्ने तर पर्सनल गोललाई एचिभ गर्ने, त्यही नै हाम्रो उद्देश्य होइन। So that is why we here है। अनि म चाहिँ जान्छु अब किशोर खड्का भाइ। Thank you so much being here today. तपाईँले आफ्नो इन्ट्रोडक्सन दिएर तपाईँलाई कस्तो लाग्छ यसको बारेमा अलिकति भनिदिनु होला।
नमस्कार दिदी, पहिला तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यहाँ बोलाएर। म चाहिँ यो डिजिटल बिजनेसको सिइओ हो। म यो बिजनेस मेरो आफ्नो बिजनेस हो है। मलाई यहाँ बोलाएर मैले चाहिँ यो बिजनेसमा कति प्रगति गरेँ अथवा मैले चाहिँ के के गरेँ र मेरो फ्युचर चाहिँ के के गर्ने भन्ने कुराहरू चाहिँ अब तपाईँले पछि मलाई सोधेपछि म तपाईँलाई भन्दै, मेरो नाम किशोर खड्का हो। म अहिले अमेरिकाको न्यु हेम्पसायर म्यान्चेस्टर राज्यमा बस्छु। म ओरिजिनली नेपालको नवलपरासीबाट आउँदैछु। Thank you.
Thank you. Thank you. Thank you so much. Thank you so much for the short introduction. अनि हामीसँग यहाँ धेरैजनाले अहिले हेरिरहनु भएको छ हाम्रो लाइभलाई होइन। के अञ्जना बहिनी, hello everyone, good morning. Good morning बहिनी, thank you so much for watching us. अनि watching all from Calgary Alberta, उहाँ चाहिँ क्यालगरी अल्बर्टा क्यानाडाबाट हेरिरहनु भएको। Thank you so much for your time.
अनि अर्को हुनुहुन्छ Sujata Paudel. Awesome, good morning all of you. Thank you. Good morning, good morning. Thank you so much for your time. अनि अर्कोजना हुनुहुन्छ सोनाम छिमे। नमस्ते, watching live from New York. Thank you बहिनी and bye, watching from New York. अनि फेरि Sujata Paudel watching live यो from New York. Thank you, thank you so much. अनि अर्कोजना हुनुहुन्छ Mike Luger, good morning, watching from the Mexico City. Thank you so much for your time. If you have any question, all of you who is watching from anywhere, please just drop the comment. And if you have any questions, just let us know. We're here to answer. If you cannot answer now, then we'll be answering after the session. Just let us know. Thank you all for your support. Okay, अब म चाहिँ खास गरी आजको हाम्रो मेन उद्देश्य भनेको why we are in the digital marketing, digital business होइन, र त्यसको लागि हामी we here होइन। र म चाहिँ सबैभन्दा यो क्वेसन चाहिँ किन हामीले यो डिजिटल बिजनेस गरिरहेको छौँ भन्ने कुरालाई हाम्रो किशोर भाइबाट सुरु गर्छु। अघि पर्खिनु, सबैभन्दा पहिलो क्वेसन पर्खिन्छ, म क्वेसन आएपछि भन्छु भन्नुहुन्थ्यो, ल अब त्यहीबाट सुरु गरौँ है त।
Thank you दाजु। यो यसको चाहिँ बिगेस्ट why भनेको के हो भने नि, अब उनीहरूले पनि डाँडा काटिसक्यो, जिन्दगीमा धेरै कामहरू गरियो। मेरो जिन्दगीमा मैले मेरो उसमा चाहिँ मैले जबदेखि मैले काम गर्न सुरु गरेँ, मैले नेपालदेखि तपाईँको सिङ्गापुरदेखि तपाईँको युएसदेखि मैले धेरै बिजनेसहरू गरेँ होइन, धेरै मैले अर्काको काम पनि गरेँ, उबर गरेँ, ट्याक्सी गरेँ होइन, अब तपाईँको हरेक चिजहरू गरेँ। तर मैले चाहिँ खुसी चाहिँ कहीँ पनि पाइनँ कि होइन। मैले खुसी किन पाइनँ भने मसँग टाइम नभएर खुसी पाइनँ। जति मैले टाइम इन्भेस्ट गरेँ, जति मैले त्यो टाइम मैले त्यो कामको लागि मैले खर्च गरेँ, त्यसबाट मलाई आउनुभन्दा बढी कम, आउनुभन्दा बढी पैसा र त्यो टाइमको तपाईँको 100मा 70 गुणा तल चाहिँ मैले यो बिजनेसमा लागेर चाहिँ मलाई चाहिँ यो बिजनेसबाट चाहिँ मलाई प्रफिट भएको छ कि। यो कुनै बनावटी कुरा, यो के अरे भिडियोमा आएर गरेको होइन। यदि कसैलाई पनि यो कुराको विश्वास लाग्दैन भने, लिगल बिजनेस कसैलाई यो कुराको विश्वास लाग्दैन भने आएर तपाईँहरूले एकचोटि ट्राई गरेर तपाईँहरू पनि हेर्दाखेरि तपाईँहरूको इच्छा हो कि बिजनेस भनेको कसैलाई पनि फोर्स गर्न मिल्दैन त्यसो। म अब यहाँ धेरै कुराहरू आउँछ, म एउटा सानो टपिक जोड्छु होइन, हामीलाई इङ्ग्लिस आउँदैन, यो बिजनेस हुन्छ कि हुँदैन, म गर्न सक्दिनँ, यस्तो कुराहरू आउँछ। म मेरै मिसेसको चाहिँ एउटा उदाहरण दिन्छु। 2014मा मेरो मिसेस जब अमेरिका आयो, एक डेढ महिना जति घरमा बसेपछि अब उसले चाहिँ मलाई के भन्यो भने अब म काम गर्छु भने कि उसले होइन, अब काम गर्छु भनेर म अनि लिएर एक ठाउँमा काममा इन्टरभ्यू भनेर लिएर गएँ, त्यहाँ काम दिएन। अनि त्यहाँबाट फर्केर आउँदाखेरि तपाईँको एउटा मलमा चाहिँ मेरो एउटा साथीले त्यहाँ काम गरिरहेको थियो, मतलब उसको त्यहाँ स्टोर थियो कि। अनि उसले चाहिँ मलाई त्यहाँ कुरा गर्दै जाँदाखेरि दाइ यहाँ एउटा खाली छ, के गर्ने भनेर चाहिँ कुरा गरेर त्यही दिनमा है, अनि मैले चाहिँ त्यहाँ गएर कुरा गरेर त्यही दिनमा फाइनल गरेर त्यो बिजनेस गरेँ। मैले यो सबै मेरो मिसेसको मैले किन जोड्न खोजेको भने उसले मान्छे देख्दा पनि डराउँथ्यो कि, किनभने उसलाई भाषा आउँथेन कि, र म अर्को ठाउँमा काम गरिरहेको थिएँ। अनि मैले त्यो बिजनेस खोलिसकेपछि मैले कहिले पनि सपोर्टै गरिनँ कि, सपोर्ट गरिनँ भन्नाले अब गएर के अरे सबै चिजहरू चाहिँ मैले गरिदिन्थेँ, तर दिनभरि चाहिँ उसले गर्यो। मैले भन्न खोजेको के भने नि, उसलाई इङ्ग्लिस आउँथेन, उसँग कन्फिडेन्स थिएन, तर मैले जब उसलाई जिम्मेवारी दिएँ नि, उसले मैले भन्दा धेरै पैसा उसले कमाएर देखायो कि। क्यालकुलेटर थिचेको भरमा, तपाईँ होइन टुक्रा टुक्रीहरू भाषा जोडेको भरमा उसले त्यो बिजनेस चलायो कि। सानो 3.5 वर्ष जति चलायो, त्यसपछि बच्चा जन्मियो ऊ, अनि हामीले बन्द गर्नु पऱ्यो। भनाइको मतलब कस्तो भने यो बिजनेसमा चाहिँ यो बिजनेसको बिग why भनेको चाहिँ सबभन्दा ठुलो भनेको त अन्तर आत्मादेखि चाहत हुनुपर्छ कि। जो मान्छेलाई भित्रदेखि म चाहिँ अब केही गर्छु है जिन्दगीमा, मैले धेरै चिज गरिसकेँ, अब चाहिँ म आफू चाहिँ मेरो भोलिको गोल्डन एजको लागि चाहिँ मैले पनि आफूले आफूलाई चाहिँ के गर्नुपर्छ भनेर कसैले चाहन्छ भने नि त्यो नै बिग why हुन्छ कि। भनेको मतलब यो बिजनेसमा आइसकेर, यो बिजनेसमा गरिसकेर जसरी हामी कन्फिडेन्सका साथ हामी कुरा गर्न सक्छ, कन्फिडेन्सका साथ हामी सबैको अगाडि फेस देखाएर आफ्नो असली पहिचान देखाएर हामी कुरा गर्न सक्छ र हामी यही चिजमा खुसी छ भने हामीले भनेको कुराले मैले पनि अर्को के अरे हाम्रो आदरणीय दाइ नवराज सरको के अरे भिडियो हेरेर म पनि यसरी नै आएको हो होइन भने कसैले आएर जोडिएर उहाँको लाइफ पनि सक्सेस हुन्छ भने मलाई पनि खुसी हुन्छ, प्लस म पनि हुन्छ र उहाँलाई पनि खुसी हुन्छ। मेरो बिगेस्ट why भनेको चाहिँ मैले मेरो लाइफमा एचिभ गरेको चाहिँ मनी प्लस बिग ह्याप्पिनेस हो।
Wow,
Wow, that's awesome. Thank you so much. So तपाईँले why we need to do the business होइन। अब जसले चाहिँ कसैलाई म नैदेखिको, for example, inside you have to be willing to do it, right? Just कुनै पनि कुराहरू गर्नको लागि तपाईँसँग इनसाइडदेखि नै म केही गर्छु, म आफूलाई चेन्ज गर्छु, मेरो फ्युचरमा केही गर्छु, मेरो सन्तानको लागि केही गर्छु होइन, त्यो सोच्नुहुन्छ भनेदेखि that's the आफूलाई चेन्ज गर्न चाहनुहुन्छ भने this is the platform we are here to talk about होइन। त्यही नै हो। र अब यही कुरा चाहिँ हाम्रो सरस्वती बहिनी अघि तपाईँले भनिसक्नु golden life, stay home mom होइन। अनि सँगसँगै चाहिँ जसले चाहिँ आफूलाई विलिङ टु चेन्ज अथवा घरमा बसेर केही गर्न सकिरहेको छैन, उहाँहरूले पनि आफूलाई केही गर्न अथवा केही फ्युचरको लागि सोच्न सक्नुहुन्छ। अनि यो चाहिँ जसुकैले पनि गर्न सक्ने बिजनेस हो, कसैले गर्न नसक्ने, यसले गर्न नसक्ने, यसले टेक्स्ट आउँदैन अथवा टेक्स्ट गर्न सक्दैन अथवा कम्प्युटर चलाउन सक्दैन, फोन मोबाइल चलाउन सक्दैन भन्ने कुरै छैन। यसमा चाहिँ सामान्य सबैले मोबाइल चलाउँछ, घन्टौँ घन्टा उनीहरूले चाहिँ त्यो फेसबुक, इन्स्टाग्राम र टिकटकहरूमा टाइम स्पेन्ड गरिरहेको छ होइन। त्यही समयलाई चाहिँ युज गरेर यो बिजनेस गरिने हो। त्यही भएर चाहिँ अब हाम्रो सरस्वती बहिनी हुनुहुन्छ नेपालबाट। नेपालमा त यति धेरै मैले देखेको छु, भर्खरै नेपाल भिजिट गरेर आएँ होइन, तर यति धेरै मान्छेहरूले टाइम स्पेन्ड गर्ने कि त्यो होल डे के त्यहाँ अब हो इम्प्लोइमेन्टको लागि अलिकति गाह्रो छ नेपालमा, सबैजनालाई सबै ठाउँमा काम गर्न गाह्रो छ होइन, पाउँदैन। तर पनि त्यहाँ चाहिँ मिडियामा गएर यति धेरै टाइम स्पेन्ड गरेको देखेँ कि मैले all day whole day there is nothing, केही गर्न सकेको छैन, खालि मोबाइल हेरेर बसेको छ क्या। अनि त्यही समयलाई युज गर्यो भने यसमा त कति राम्रो उपयोगी, यहाँ त उहाँहरूले आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यसको लागि तपाईँले कस्तो लाग्छ सरस्वती बहिनी, तपाईँलाई अब यही कुराहरू के भन्नुहुन्छ उहाँहरूको लागि?
फर्स्ट त म आफै पनि सामाजिक सोसल मिडिया चाहिँ झन्डै झन्डै यो फेसबुक जतिखेर खुल्यो त्यतिखेरदेखि नै म आफूले फेसबुक चलाइराखेको थिएँ र फेसबुकमा यति धेरै पोस्ट गर्थेँ कि मैले त्यो अन्न धुन्न मैले चाहिँ जानेर नजानेर अब आफूलाई लागेको कुराहरू चाहिँ अब अहिले चाहिँ साँच्चीकै भन्नुपर्दा अब घरै पछि चाहिँ पत्रकार जस्तो सबैलाई अब केही खबर आयो कि सूचना हालिहाल्न पर्ने, अनि त्यसमध्येमा म चाहिँ अलिक त्यो धेरै नै चलाउने। अनि कतिपय साथीहरूले चाहिँ मलाई यो कति हाल्छ यो फेसबुकमा भन्ने एक खालको अब कसैले सपोर्ट गर्नुहुन्थ्यो, कसैले आलोचना गर्नुहुन्थ्यो, कसैले त त्यो मैले मेरो लेख चाहिँ हेर्न नसकेर कतिले मलाई ब्लक पनि हानिदिनुहुन्थ्यो। अब मैले त कहिले उग्र भएर लेख्थेँ, अब यो नेपालको परिस्थितिमा मलाई लागेका कुराहरू चाहिँ मैले प्रष्ट लेखिदिन्थेँ। मैले फेरि मेरो भाषा चाहिँ बोल्ने पनि म बरु थोरै बोल्छु, प्रष्ट बोल्छु, लेख्ने कुरा पनि थोरै दुई लाइन लेख्छु, म प्रष्ट बुझ्ने भाषामा लेख्छु म। अनि त्यसै गरिरहँदाखेरि चाहिँ यत्रो वर्ष चाहिँ मैले त्यो फेसबुक चाहिँ त्यो त्यत्तिकै चलाइराखेको रहेछु। त्यही कुरालाई चाहिँ मैले चाहिँ आफूले चाहिँ यही बिजनेसलाई चाहिँ सपोर्ट गरेर गरेको भएदेखि अहिले अघि नवराज सरले मलाई फलोवर्सको कुरा गर्नुभयो, यतापट्टि मेरो पुरानो फेसबुक जुन अब बिजनेस नभएको अर्को फेसबुक चाहिँ एकदमै चलायमान, अनि यतापट्टि चाहिँ अब मैले जति कुराहरू हाल्न पर्ने त्यति कुरा पनि हालेन। अनि त्यही कुरालाई मैले चाहिँ पहिल्यैदेखि गर्न पाएको भएदेखि आज होइन धेरै सामु चाहिँ आफू पनि अगाडि बढिन्थ्यो र प्लस मसँग जोडिने साथीभाइलाई पनि मैले धेरै सपोर्ट र सहयोग गर्ने थिएँ। जस्तो एउटा मलाई त्यो पछुतो भनौँ कि के भनौँ त्यस्तो भएको छ होइन। अनि अब अहिले चाहिँ जति भयो, जतिखेर समय आउँछ मान्छेले त्यतिखेर नै गर्ने हो। अब अहिले चाहिँ मैले सकेसम्म यो सोसल मिडिया जस्तो मैले आफूले यत्रो वर्ष जागिर छोडेको झन्डै 5-7 वर्ष चाहिँ म आफू मात्र एउटा चाहिँ सामाजिक काम गरेर आय स्रोतको काम केही पनि नगरिकन घरमा चुप लागेर बस्दाखेरि अलिकति मान्छेलाई अति चलिराख्ने मान्छेलाई चल्न पाएन भने चाहिँ बिरामी भएको जस्तो, कतै अब यो शरीरमा चाहिँ नयाँ रोगले चाहिँ समातेको जस्तो होइन, यस्तो यस्तो भइराखेको बेलामा चाहिँ साँच्चीकै मैले कमला दिदीको एउटा चाहिँ भिडियो टक्रक्क आएको, किशोर दादाले भने जस्तै कमला दिदीको एउटा भिडियो टक्रक्क हेरेँ। अनि कतिपय के हुन्छ भने मान्छेको बोल्ने शैलीमा पनि फरक पर्छ। अनि दिदीले चाहिँ त्यो त्यसरी हाल्ने बित्तिकै ओहो बिजनेसको बारेमा रहेछ, ल अब दिदी जतिको यसो हेर्ने बित्तिकै पनि अहिले त मान्छेहरू त यति धेरै फ्रड मान्छेहरू पनि छन् होइन, अनि यो चाहिँ अब फ्रड काम हो कि के हो त भनेर अनि एकदम गहिरिएर बुझ्दै जाँदा बुझ्दै जाँदा दिजूले चाहिँ अब राम्रोसँग मलाई चाहिँ ल अब तपाईँ यो बिजनेस भन्नु चाहिँ के हो, म पनि गर्न चाहन्छु भनेपछि दिजूले मलाई राम्रोसँग बुझाइदिनु भयो। बुझाइसकेपछि मैले बिजनेस बुझेँ। अनि ल त्यसो भए म पनि अब बिजनेसमा चाहिँ अघि बढ्छु भनेर म आफू अघि बढेँ। जतिखेर अघि बढेँ मलाई पनि टेक्निकल प्रब्लमहरू अब सबैले सबै कुरो चाहिँ जानेका हुँदैनन्, मान्छेको जीवनमा सबै अपुरो अधुरै रहन्छ। जो मैले जानेको कुरा दिजूहरूले दाईहरूले जानेको हुँदैनन्, जो दाईहरूले जानेको कुरो मैले जानेको हुँदैन। त्यस भएर सिक्ने र सिकाउने कुराहरूमा चाहिँ एकअर्कालाई सपोर्ट भयो हुँदाखेरि चाहिँ अघि बढिँदो रहेछ। त्यसैले तपाईँहरूको यो साथ र सहयोगले गर्दा आज म पनि यो बिजनेसमा धेरै अगाडि बढिसकेको छु। यो बिजनेसले गर्दा मलाई आफ्नो आय स्रोत त एकदमै भयो नै होइन, तैपनि आफ्नो फ्यामिली जस्तो भयो। फेरि हाम्रो यो ग्रुप चाहिँ एकदमै आफ्नो परिवार एकदम निकट, एउटा ब्लडको चाहिँ नाता जस्तो भन्दा पनि अझ अगाडि बढिसकेको जस्तो मैले महसुस गरेको छु। नवराज सर आउनुभयो नेपाल आउँदाखेरि मेरो साँच्चीकै मेरो अभिभावक आउनुभएको जस्तो भयो, मैले कहिले भेट्ने जस्तो भयो। त्यो खालको चाहिँ वातावरण चाहिँ, यो वातावरण चाहिँ सरहरूले दिजूहरूले आफूले बनाएको वातावरण हो। अनि दिजू आउनुभयो, त्यसको लगत्तै फेरि दिजू आउनुभयो, एउटा आमा आएको जस्तो अनुभव गरेँ मैले। अब किशोर दादाको प्रतीक्षामा छु, झन् दादा त अब मेरो आफ्नै दादा हुनुहुन्छ। अनि यस्तै गरेर हाम्रो यो बिजनेस ग्रुपमा धेरैजना छौँ हामी, आज हामी यतिजना मात्रै छौँ। र पैसो भन्दा पनि पैसा त मान्छेले काम गरेपछि कमाउँछ नै होइन, हामीलाई त यो बिजनेसमा यति धेरै चाहिँ फाइदा छ कि जीवनमा हामीले कति काम गरियो कति काम गरियो, कतैबाट हामीले सन्तुष्टि पाएनौँ, तर यो बिजनेसबाट चाहिँ हामीले एकदम सन्तुष्टि पाउने अफर चाहिँ एकदम यो मैले चाहिँ देखेको छु र मैले आफूले स्वयं ग्रहण पनि गरिसकेँ। अनि अब मैले चाहिँ यो लाइभ जो जसले हेर्नु भएको छ, लाइभ पछाडि फेरि हामीले अब यो पोस्ट हुन्छ, जो जसले हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ यो बिजनेसको बारेमा यदि तपाईँहरूलाई यो बिजनेससँग जोडिन चाहनुहुन्छ भनेदेखि हामीसँग कन्ट्याक्ट गर्नु। बाँकी म आफ्नै पनि मेरो वेबसाइट www.saruonline.com चाहिँ तपाईँले चाहिँ त्यो भित्र गएर हेर्नुभयो भने बिजनेसको बारेमा सबै कुराहरू त्यहाँ छ। र बाँकी हामी तपाईँहरूलाई फोन मार्फत पनि मेसेन्जर मार्फत पनि तपाईँहरूलाई बिजनेसको बारेमा भन्ने नै छौँ। बाँकी हामी सबै ग्रुपमा र सबै मिलेर गर्ने बिजनेस हो यो। यो अरू जस्तो एउटा भन्ने अर्को गर्ने, कसैलाई ठग्ने, यो हाम्रो ग्रुप होइन। हामी एउटा चाहिँ एउटा मेच्योर्ड एउटा चाहिँ एउटा समय पार गरेर हामीले आफूले पहिला आफूले अनुभव गरौँ अनि त्यस पछाडि हामीले अरूलाई केही दिउँ भन्ने एउटा चाहिँ एउटा साँच्चीकै भन्दा एउटा सामाजिक अभियान जस्तै गरेर तपाईँहरूलाई पनि हामी सँगसँगै लैजाउँ। एकचोटि मान्छे जन्मेपछि मर्नुपर्छ, बाँचुन्जेल केही गरौँ अनि केही दिउँ भन्ने उद्देश्यले पनि हामीले यो चाहिँ लाइभबाट तपाईँहरूलाई चाहिँ एउटा जानकारी दिइराखेको छौँ। अनि त्यसो भन्दै बाँकी फेरि छलफलमा केही कुराहरू आयो भने तपाईँलाई जानकारी दिँदै अहिलेलाई चाहिँ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
Thank you, thank you, thank you so much, Saraswati बहिनी। That's a wonderful introduction, including the तपाईँले अब किन म त्यत्रो 7 वर्षसम्म चाहिँ पब्लिक मिडिया चलाएर बसेँ तर त्यसको उपलब्धि केही पनि भएन भनेर भन्नुभयो नि। That's a wonderful example होइन, किनकि त्यस्तो धेरै मान्छेहरू मैले देखेको थिएँ र तपाईँले पनि भन्नुभयो। तर त्यो समयमा चाहिँ आफूले यो बिजनेस भेटाएको भए, थाहा पाएको भएदेखि I would be change my life and so many ways होइन, त्यो कुरा नि भन्नुभयो। त्यही नै हो यसको उद्देश्य पनि, किनकि पब्लिक मिडियामा अरूको कुराहरूलाई इन्टरटेन गरेर आफू बसिरहने भन्दाखेरि आफूले पनि अरूलाई इन्टरटेन गर्नको लागि सँगसँगै चाहिँ अर्निङ गर्नको लागि पनि चाहिँ this is the best platform we here है। र त्यही भएर हामी सबैलाई चाहिँ यसमा कम्तीमा आउनुहोस्, एक्सप्लोर गर्नुहोस् भन्नको लागि भनेर इन्करेज गर्छौँ। We here to help you, all of you, support you all the way to achieve your goal होइन। अनि हामीसँग चाहिँ थुप्रैजनाले अहिले पनि हेरिरहनु भएको छ। Anjana, sign with Anjana, thank you for sharing this amazing online digital business. Thank you so much, Anjana. अनि Anita Arjun, namaste, namaste Anita and Arjun. Watching from the New York. Thank you so much. Thank you so much for your time. Sonam. Yeah, good morning all. Namaste. Watching from the New York. Thank you. Thank you so much, Sonam. Thank you so much for your time. Smriti. Hello, namaste. Namaste, Smriti. Watching for New Jersey. Thank you so much, Smriti. तपाईँ न्यु जर्सीबाट हुनुहुन्छ। अरू यहाँ त मलाई त किशोरजी न्यु जर्सी जस्तो लागेको थियो, होइन तर है। Roshan Parajuli watching live from NP. Thank you so much, Roshan. उहाँ चाहिँ नेपालबाट हुनुहुन्छ। हामीले चाहिँ यस्तो बेस्ट टाइम हाम्रो सरस्वती बहिनीलाई मिस गऱ्यौँ। हाम्रो सानो एउटा मिटिङ थियो होइन, जहाँ चाहिँ नवराज भाइ जस्तो त होइन, तर पनि we were there very small group, because हाम्रो चाहिँ आफ्नो आफ्नै त्यो समय पनि त्यस्तै परेको थियो नेपालमा। के कारणले गर्दाखेरि ट्राफिकहरू त्यस्तो राम्रो चलिरहेको थिएन, विभिन्न सहरमा जाने अवस्था थिएन, त्यही भएर हामी चारजना भेट भएको थियो होइन। That was a wonderful time meeting all of you in Nepal. अनि अब अर्को चाहिँ हाम्रो क्वेसन हाम्रो नवराज भाइलाई, अब उहाँहरूले भनिसक्नुभयो why and अब के यसको फाइदाहरू, हामीले कति पब्लिक मिडियामा चाहिँ टाइम स्पेन्ड गरेको हुन्छौँ, त्यसलाई कसरी सदुपयोग गर्ने। सँगसँगै चाहिँ अब मेरो अर्को कुरा चाहिँ कतिजनाहरू हेर्नु पब्लिक मिडियामा जानुहुन्छ, हेर्नुहुन्छ होइन, अनि स्क्रोल गर्नुहुन्छ, एडभर्टाइज पनि पक्कै पनि धेरैले देख्नुहुन्छ, मान्छेहरूले बोलिरहेको, जस्तो सरस्वती बहिनीले भन्नुभयो, त्यसै गरी मैले पनि पहिले सबैभन्दा एडभर्टाइज म चाहिँ आफ्नो अनलाइनमा के गर्ने कसो गर्ने भनेर खोजिरहेको बेलामा मलाई चाहिँ हाम्रो नवराज पौडेल भाइको उहाँले भनिरहनु भएको थियो बिजनेसको बारेमा, यो कसरी गर्ने, के गर्ने, के हो भनेर, त्यहीबाट नै म आएको हो होइन। जस्तै सरस्वती बहिनीले मेरो देखेर आउनुभयो, किशोर भाइले पनि नवराजको देखेर आउनुभयो, त्यस्तै हामी जसले जसले चाहिँ यसरी अरूको देखेर आउँछौँ। अनि त्यो आउने नै त्यसरी नै हो, किनकि यो के हो त, यसको what is reality होइन, कसरी यो रियल कुरो के हो त, रिसर्च गर्ने, थाहा पाउने, बुझ्ने, सोध्ने, अनि त्यसपछि मात्रै तपाईँहरू आउने हो। यसमा तपाईँहरूलाई एकैचोटि हाम फालेर ल म गरिजान्छु भन्ने कुरा होइन। सबैजना जो जो आउनु भएको छ सबैजनाले यो बिजनेसको बारेमा रिसर्च गरेर आउनुभएको छ, थाहा पाएर आउनुभएको छ, यतिकै चाहिँ अन्धाधुन्दाको रूपमा कोही पनि आउँदैन। र this is the real and taxable होइन, अनि ट्रान्सफरेबल र रिलायबल बिजनेस हो, म चाहिँ त्यसरी भन्न चाहनुहुन्छ। अब यसको बारेमा हाम्रो नवराज भाइलाई एकदमै क्लियर, जसले चाहिँ यसको बारेमा डाउट गरिरहनु भएको छ, यो के हो भनेर उहाँहरूलाई चाहिँ हेरिरहनु भएको छ, फलो गरिरहनु भएको छ, तर पनि उहाँहरूलाई चाहिँ आँट आइरहेको छैन कि के हो, पैसा त जाने होइन, कसो हो के हो भन्ने कुराले एकदमै डाउट छ कि यसको बारेमा, र धेरै कुराहरू समेटिन्छ त्यसमा होइन, त्यो पनि क्लियर गरिदिनु भन्न चाहन्छु है त।
Thank you so much है। हाम्रो किशोरजी र हाम्रो चाहिँ सरस्वतीजीले धेरै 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 राम्रो कुरा राख्नुभयो है। अनि साथमा अब हाम्रो कमला दिदीले पनि थप्नुभयो, that's a very great. अब म चाहिँ के भन्छु भन्दाखेरि अब यो डिजिटल बिजनेस किन गर्ने, why need to start भन्दाखेरि सबभन्दा पहिला चाहिँ म चाहिँ यहाँलाई नै प्रश्न गर्छु, हामीले डिजिटल बिजनेस किन नगर्ने? That is a big question everybody need to ask है। हामीले के गर्छौँ भन्दाखेरि we go only the positive side. तपाईँको चाहिँ हामी चाहिँ डिजिटल बिजनेस गर्ने, तर म चाहिँ के प्रश्न गर्छु भन्दाखेरि why we are not doing the digital business, just त्यसको अपोजिट साइडमा जाउँ। अब आजभन्दा धेरै वर्ष अगाडि चाहिँ हाम्रो Warren Buffett is one of the richest man in the world है। उहाँले के भन्नुभएको थियो भन्दाखेरि if you don't find a way to make money while you sleep, अगर तपाईँले चाहिँ सुतेको बेलामा पनि पैसा कमाउने चाहिँ साधन पाउनु भएन भने you will work until you die
It's true.
True.
है।
Definitely.
So हामीले चाहिँ यस्तो कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्छ है, जुन चाहिँ म सुतेको बेलामा पनि त्यसले चाहिँ पछिबाट चाहिँ त्यसले पैसा बनाइरहेको होस्। त्यो त उहाँको कुरा थियो वारेन बफेट्सको। अहिले म बस्दा बस्दै बस्दा बस्दै I got a 3 inquiry in this business. मैले के पसल खोलेर बसेको छु? I am not opening this. मेरो पसल के हो? मेरो पसल यही हो। This is my store, this is my shop. So भन्नको मतलब चाहिँ why we are not doing the digital business. त्यसको लागि कसैले चाहिँ मलाई चाहिँ अगर भ्यालिड एन्सर दिनुभयो भने I may think for that. तर आजको डेटमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीहरूले अब तपाईँको चाहिँ 2024, we are just entering 2025, the world is changing है। तपाईँको वर्ल्ड पुरा चेन्ज भइरहेको छ। हामीले एभ्री कुरा आजको डेटमा we do online. हामी यहाँ बसिरहेको छौँ, कहाँ बसेको छौँ? अनलाइन। पहिलाको जमानामा के हुन्थ्यो, यही मिटिङ गर्नुपर्दा एउटा ठुलो रुखको मुनि बस्थ्यौँ हामीहरू। Now we are doing this online. Everything is online. So why we should not do online business, digital business? है। अब तपाईँको आजको डेटमा कुनै बच्चाहरू भयो, कुनै घरमा भयो, अब नेपालतिर पनि यो कुराहरू चलिरहेको छ, इन्डियामा पनि कुरा चलिरहेको छ। कसैको घरमा चाहिँ अब बेलुका सबैलाई चाहिँ अब ल है अल्छी लाग्यो, म त थाकेर आएँ कामबाट आएँ, खाना अर्डर गर्दाखेरि they order food online. घरमा कोही बेला खाना पाक्दैन, त्यसलाई पनि हामीले अनलाइनै मगाउँछौँ, खुर्र ल्याएर चाहिँ तपाईँलाई त्यो खाना दिन्छ है। हाम्रो बच्चाहरू पहिला स्कुल जानै पर्थ्यो, कति तपाईँको चाहिँ अब कति चाहिँ अब तपाईँको डाँडा काँडा काटेर है, तपाईँको चाहिँ पानी हुरी बतास भन्दा पनि स्कुल जानै पर्थ्यो, त्यहाँ पढ्नै पर्थ्यो। आज त्यस्तो छ भने the kids watch, the kids studies, तिनीहरूले चाहिँ घरमा बसी बसी they study, they do their education online है। अब मलाई आजको दिनमा चाहिँ नेपाल जानुपर्ने छ सपोज है, नेपाल जानको लागि के म टिकट काट्नको लागि त्यहाँ काउन्टरमा जान्छु? जाँदिनँ नि, म यहाँ घरमा बसी बसी म टिकट काट्छु, that's also online है। अब पहिला पहिला के थियो भन्दाखेरि बच्चाहरू अब तपाईँको चाहिँ अब गेम खेल्नको लागि बाहिर जान्थ्यो, that was a very good है, किन बच्चाहरू बाहिर जान्थे खेल्थे। तर आजको डेटमा बच्चाहरू घरमा बसी बसी गेम खेलिरहेछन्, it is also online
Yeah.
है। अब अनलाइन बिजनेस सबै ठाउँमा, it is everywhere. म मुभीमा जान्छु आजकल, मुभीको लागि पहिला पहिला के हुन्थ्यो, हामी थिएटरमा गर्थ्यौँ है, थिएटरमा त्यत्रो त्यो भिडमा पनि हामी चाहिँ टिकट काटेर त्यहाँ बस्थ्यौँ। आज थिएटरमा जानु भनेको सायदै कोही जान्छ होला, कोही कोही बेला फ्यामिलीमा कुनै यस्तो भइदियो है, ल ठुलो उसमा जाउँ न स्क्रिनमा भनेर। तर आजको डेटमा we just go watch movie online.
Everything.
भनेपछि आजको डेटमा जति पनि कुरा छ, जे पनि छ, एभ्रिथिङ is online. तपाईँको एकाउन्टेन्सी जब, उहाँलाई पनि के हुन्छ भन्दाखेरि एकाउन्टिङ पनि अनलाइनै भइरहेछ, टिकटिङ अनलाइन, तपाईँको computer programming it is online है। तपाईँको ब्याङ्किङमा जानुहोस्, अब जति पनि जान चाहिँ अहिले ब्याङ्किङमा टेलरको जब गर्दैछ, टेलर भन्नाले चाहिँ जसले चाहिँ क्यास पेमेन्टहरू चेक लिन्छ नि, अब तिनीहरूको job also getting replace now. किन भन्दाखेरि अब त्यो कुनै चेक जम्मा गर्नुको लागि म यहीँ घरबाट गरिदिन्छु, I don't go to the bank.
Right.
भनेपछि हामीले त्यस्तो अपर्च्युनिटी देखि देखि आफ्नो खुट्टामा आफै बज्र किन लाउने होइन? तपाईँले यो ठिक छ, तपाईँहरूको जबहरू जागिरहरू जसको पनि राम्रो छ, it is very good है। अब त्यही जागिर भएको उसमा मलाई एउटा कुरा फेरि सेयर गर्न मन लाग्यो है। अब stories lot in this community, तपाईँको यो बिजनेस चाहिँ किन नगर्ने भन्नाले है, we can talk talk talk, the story will never end. तर हामी चाहिँ यहाँ आएर यत्तिकै बोल्नको लागि होइन, हामी चाहिँ यहाँ चाहिँ आज चारजना छौँ, त्यसरी अरू अरू पनि है उहाँहरू बस्नुहुन्छ, उहाँहरूले चाहिँ बोल्नुहुन्छ, कुनैले आफ्नै तरिकाले बोल्नुहुन्छ। यसको मेन पर्पज सबैको के हुन्छ भन्दाखेरि हामीले चाहिँ तपाईँलाई पस पस भनेर चाहिँ कसैलाई भनेको होइन। हामी के गर्छौँ भन्दाखेरि हामी यो बिजनेसमा राम्रो गरिरहेको छ, हाम्रो कम्युनिटीमा 2,28,000जना छन्, तिनीहरूले सबै राम्रो गरेको छ। अगर तपाईँ life, if you want to change the life, Warren बफेटजीले भने जस्तै, if you want to make money while you sleep, then yes, digital business। त्यसको हामीले एजुकेसन, इन्सपिरेसन, मोटिभेसन हो त्यो गर्नको लागि चाहिँ we are here है। सो हामीले चाहिँ यसरी नसोचौँ कि त्यहाँ चाहिँ गर्छ अब दुई चारजना चाहिँ बसेर लाइभमा गर्छ उहाँहरूले चाहिँ बोलाउनु पर्छ। No, we are not doing that. हामीले चाहिँ just we are educating the people है, त्यसरी लियौँ हामीले। सो एउटा स्टोरी चाहिँ मैले के भन्न चाहन्छु भन्दाखेरि आजभन्दा 2.5 वर्ष अगाडि, अब म कोच भएको 2.5 वर्षको बिचमा है, त्योभन्दा पहिल्यै भएँ, तर म बिजनेसमा पसेको चाहिँ 2.5 वर्ष भयो। 2.5 वर्ष अगाडि जब चाहिँ म चाहिँ यो बिजनेसमा चाहिँ एकदम सानो बच्चाको उसमा त्यो स्टेप जस्ट एकदम पहिला फर्स्ट कदम चालिरहेको थिएँ, त्यतिखेर मेरो कम्पनीको स्टाफ जहाँ म काम गरिरहेको थिएँ, कम्पनीको स्टाफ जुन चाहिँ मल्टी मिलियन डलर्स कम्पनी है वर्ल्ड वाइड, त्यो कम्पनीको ठुला ठुला दुईजनाले चाहिँ मलाई अप्रोच गरे। उहाँहरूले अप्रोच गरेर के भन्नु भन्दाखेरि, नवराज यो बिजनेस गरेको चाहिँ के हो, we just wanted to know भनेर तिनीहरूले एउटा मजाक टाइपमा लिए है, डिजिटल बिजनेस, डिजिटल बिजनेस यो के हो। म पनि अब I was serious about this business है। मैले उहाँलाई यो बिजनेसको बारेमा सम्पूर्ण जानकारी दिएँ। त्यो जानकारी दिएपछि उहाँले के सोच्नुभयो, होइन म त अहिले त स्यालेरी त उहाँको है, हाम्रो त अहिले त स्यालेरी राम्रो छ, हामीलाई कम्पनीले चाहिँ एकदम राम्रो प्याकेज दिइरहेछ, बोसले हामीलाई राम्रो गर्छ, कोही कोही बेला बोसले हाम्रो टेबलमा खाना पनि पुऱ्याइदिन्छ, हाम्रो रेपुटेसन यस्तो छ र हामीले अगर यो कम्पनी छोडेर गयो भने त्यो कम्पनी डुब्छ। उहाँहरूको सोचमा त्यो थियो है, उहाँहरूको सोचमा थियो। म पनि पहिला कर्पोरेट सेक्टरमा काम गर्दाखेरि मलाई के सोच्नु, ए मैले चाहिँ यो डिपार्टमेन्ट सम्हालेको छु है, आजको डेटमा म यो कम्पनीको चाहिँ की पर्सन छु, बाई चान्स मैले छोडेर चाहिँ यो कम्पनी डुब्छ, म छोड्नु सक्दिनँ भने त्यो एउटा थिङ्किङ थियो। पछि बुझ्दै जाँदाखेरि के रहेछ भन्दाखेरि अब 2.5 वर्ष अगाडि जुन चाहिँ व्यक्तिहरूले चाहिँ यो बिजनेस ओपन गरे, उहाँहरूको स्यालेरी धेरै राम्रो, कर्पोरेट सेक्टरमा धेरै राम्रो पोजिसन, उहाँहरूले यो बिजनेसलाई भन्नुभयो, no, we are in the good positions, we will not do this business, Navraj you continue. मभन्दा दुईजना माथि अनि मभन्दा एकजना तल, उहाँहरूले त्यसो भन्नुभयो। अस्तिको साता हप्तामा है उहाँहरूले चाहिँ मलाई चाहिँ एकजना चाहिँ मलाई ठ्याक्क टेक्स्ट गर्नुभयो, नवराज हामीलाई त्यो निकालिदियो। ल हेर्नुहोस्, 2.5 वर्षपछि अब तिनीहरूलाई चाहिँ कम्पनी जसले चाहिँ 25-30 वर्ष त्यहाँ काम गरेर चाहिँ बसेका छन्, जसको चाहिँ अब हन्ड्रेड्स एन्ड तपाईँको 6 फिगर्स इयरली छ है, उहाँहरूलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि they are the key backbone of the, उहाँहरूलाई उहाँबाट ट्याक्स आउँछ निकालिदियो।
Exactly.
अब आजको डेटमा they are jobless. अब म I am doing है, अस्ति तपाईँहरूले देख्नुभयो होला नेपालमा गइयो, त्यहाँ नेपालमा कस्तो राम्रो भयो। अब नेपालबाट फर्केर आउँदाखेरि तपाईँको चाहिँ पैसा was waiting for me. Warren बफेटले जुन चाहिँ भन्नु पनि that is what it is, हामीले त्यसरी बुझौँ है। सो अब आजको डेटमा अब उहाँहरू 25-30 वर्ष काम गर्नु, 40 वर्ष काम गर्नु, त्यो बुढेसकालमा अब तपाईँको चाहिँ age, we are not getting younger है, we are getting older every day. अब आजको डेटमा उहाँ चाहिँ के यसरी फाइलहरू चाहिँ लिएर चाहिँ फेरि जागिर खोज्न जाने, अब it's not possible नि। किन भन्दाखेरि जसले एउटा यस्तो पोजिसनमा बसेको छ अब उसलाई सुरुबाट गर्न त it's not possible.
Right.
So अब उहाँहरू चाहिँ now they are asking me है। तर मेरो भन्नको मतलब अगर उहाँलाई त्यस्तो समय त्यस्तो परिस्थिति आउन सक्छ भने this can come to anybody है। त्यही भएर चाहिँ हामी टाइम अब तपाईँले अहिले गर्दै गर्दै हुनु पर्दैन, तपाईँलाई छोड्नु पर्दैन, तर you never know तपाईँलाई छोड्नु बाध्य बनाउँछ पो कि है। सो हामीले चाहिँ के गरौँ भन्दाखेरि आजको डेटमा म सजेस्ट गर्छु तपाईँहरूलाई है, जति पनि जना वाच गर्नुभएको छ, जति पनि जना छ who will watch, म यहाँलाई के सजेस्ट गर्छु भन्दाखेरि है, it is a free suggest, don't think that मैले कसैले चाहिँ तपाईँहरूलाई चाहिँ के अरे अनवान्टेड एडभाइस दिइरहेछ भनेर है। तर म चाहिँ normally what we are trying to do is to we are trying to help the people. तपाईँलाई म के सजेस्ट गर्छु भन्दाखेरि जस्ट ट्राई एट वान्स।
आजको डेटमा we have a 228,000 people globally, संसारभरि ग्लोबली है। अब सानोतिनो बिजनेस भएको भए त 5, 10, 15, 20 पुगेर जान्छ, तर 228,000 people globally भएको बिजनेसलाई तपाईँहरूले चाहिँ आएर चाहिँ एटलिस्ट हेर्नुहोस्, ट्राई गर्नुहोस्। तपाईँलाई ट्राई गर्दाखेरि you will not lose anything. बुझ्नुभन्दा पहिला तपाईँले चाहिँ त्यति होइन राम्रो छैन गर्दिनँ, अब जस्तो त्यो व्यक्तिहरूले बुझेर पनि गरेन, त्यसको मतलब के हो भन्दाखेरि तिनीहरूले आफ्नै खुट्टामा आफ्नै बचुरो लाए। तर तपाईँहरू चाहिँ एटलिस्ट बिजनेस बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, तपाईँलाई कुनै तपाईँ you will not lose. तर म चाहिँ के भन्छु भन्दाखेरि it will change, definitely it will change the life. अब कतिजनाको कति लाइफ चेन्ज गरेको छ भन्दाखेरि this के अरे तपाईँको life will be hours and hours है। तर बेसिकली मैले भन्न चाहेको चाहिँ के छ भन्दाखेरि हामीले यस्तो फाइन्ड गर्नुपर्छ जुन चाहिँ अहिले चाहिँ चलिरहेछ, जुन चाहिँ अहिले चाहिँ ट्रेन्डिङ छ। हामीले सिम्पल कुरा के गर्छौँ, हामी टिकटकमा पनि जान्छौँ है, टिकटकमा, इन्स्टाग्राम, फेसबुकमा, त्यहाँ चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि पोस्ट गर्दाखेरि त्यहाँ चाहिँ ट्रेन्डिङ गाना लाउँछौँ। यो गाना चाहिँ ट्रेन्डिङ छ भने मेरो चाहिँ पोस्ट चाहिँ भाइरल हुन्छ। So why don't we change with the trending? तपाईँको चाहिँ बिजनेसले त्यसरी नै चेन्ज गर्नु। ट्रेन्डिङ गानाले के नथिङ है, तर ट्रेन्डिङ बिजनेसले it will change your life. तपाईँको मात्रै लाइफ नभएर तपाईँको फ्यामिलीको, तपाईँको एउटा सिङ्गल डिसिसन्सले है it will change the life of your family. तपाईँ आज जुन चाहिँ कन्डिसन भएको छ है, तपाईँलाई अगर त्यही कन्डिसन अगर if you want to give it to your family, then stay where you are, तपाईँ त्यहीँ बस्नुहोस्। तर as a parent, as a father, as a mother है, हामीले चाहिँ आफ्नो परिवारको लागि, आफ्नो बच्चाको लागि, आफ्नो समाजको लागि कुनै राम्रो सोचेको छ भने we need to take an actions. र म फेरि रिपिट गर्छु, है, उहाँले पहिला भन्नुभएको थियो, त्यो पनि धेरै अगाडि उहाँले भन्नुभएको कोट है, that quote still valid and it will valid forever. हामीले चाहिँ यस्तो गर्नुपर्छ जुन चाहिँ हामी सुतेको बेलामा पनि हामीले चाहिँ पैसा कमाउनुपर्छ, नभए we will work until we die.
Definitely true.
Over to you.
एकदम।
Over to you.
Wow, thank you, thank you, thank you so much. That was really, really clear. The example is really wonderful. That's the example. सबैले अब के लाग्छ भनेदेखि साँच्चै कुरा हो। अब किनकि तपाईँले भन्नुभयो नि 25-30 वर्षदेखि काम गरिरहेको मान्छे, जब कि यो तपाईँले आफूले चाहिँ यो कम्पनीको लागि मैले छोडेँ भने यो कम्पनी डुब्छ है, कति लभ थियो, कति माया थियो, तर पनि ती मान्छेहरूलाई जसले तपाईँसँग काम गरिरहनु भएको थियो उहाँहरूलाई चाहिँ विथिन the 2 years होइन, within 2.5 years they are out of job, right? So उहाँहरूले कति माया गर्दा गर्दै पनि they are like उहाँहरूलाई त कम्पनीले माया गरेन त नि, होइन?
म नवराज सरको यो कुरामा म अलिकति कुरा जोडौँ है त।
प्लिज।
मलाई सरको कुरा यस्तो चित्त बुझ्यो कि नवराज सर, मैले अमेरिका आएर मैले एक ठाउँमा मात्रै काम गरेँ, स्टोरमा काम गरेँ।
हजुर।
म जहाँ काम गर्थेँ त्योभन्दा पहिल्यैदेखि एकजना के अरे च्याङ केहोन भन्ने चाहिँ कोरियन केटा है, कोरियन केटाले चाहिँ 18 वर्षको उमेरमा चाहिँ मैले काम गरेको स्टोरमा काम गरेको। उसले 43 वर्ष त्यो स्टोरमा काम गर्यो कि मैले उसँग 10 वर्ष काम गरेँ, उसले टोटल 43 वर्ष काम गर्यो, ऊ अहिले 61 वर्षको भयो। त्यो जस्तो इमान्दार मान्छे मैले यो संसारमा आजसम्म मैले देखेको पनि छैन, यति इमान्दार मान्छे। उसले त्यहाँ काम गर्दा 43 वर्षको पिरियडमा अब बिजनेस त किनबेच हुन्छ नि, 8-9 जना पेट्रनहरू चेन्ज भयो कि साहुहरू चेन्ज भयो, तैपनि ऊ त्यो त्यही स्टोरमा त्यही ठाउँमा त्यही स्पेसमा उसलाई कति पाइलामा चाहिँ कतिवटा टाइल छ भन्ने पनि थाहा छ कि उसलाई। त्यस्तो मान्छे 43 वर्ष काम गरेको मान्छेलाई एक दिन खुट्टा मर्केर हो, खुट्टा मर्केर चाहिँ सुन्नेर आउँदाखेरि साहुले निकाल्यो अरे क्या। यो एकदम रिसेन्टली कुरा कि आज एक हप्ता 10 दिनको कुरा है। भनाइको मतलब मान्छेको लाइफ रहेनछन्। अनि उसले मलाई फोन गर्यो कि हाम्रो कुरा हुन्छ, अनि तैँले के गरिरहेको छस्, के गर्दैछस् त, के अरे क्यालिफोर्नियाबाट त मुभ भएर यता आइस् भनेपछि मैले उसलाई यो भनेँ कि। अनि उसले मलाई कस्तो भयो, कस्तो वर्ड बोल्यो भने नि, हे भाइ सबभन्दा को काम गरेर के अरे दासी हुन भन्नु भन्छ नि, के अरे राजाले फ्याँकेको बिस्कुट खाएर कुत्ता बन्नुभन्दा बरु आफ्नो मर्जीको राजा भन्ने जस्तै मैले अहिले 43 वर्ष काम गरिसकेपछि मैले अहिले आएर मैले चाहिँ आफ्नो लागि चाहिँ काम गर्ने रहेछ। त्यो चाहिँ हो बिजनेस। तैँले एकदम राम्रो काम गरेछस्, यदि मलाई उनीहरूले साथ दिन्छ, यदि गर्छ भने म पनि तँसँग आएर काम गर्छु भनेर भन्यो उसले।
That's awesome. अनि सँगसँगै चाहिँ गोल्डन लाइफको कुरा गर्नुभयो होइन, जस्तो अब दिनदिनै हामी त हामी पनि एउटा म I think it's about the middle age है भन्नु पऱ्यो अहिलेसम्मलाई होइन, तर हामी अबाउट the retire time भइसकेको सबै धेरै जस्तो भनौँ न, थोरै नभए पनि एकजना त रिटायर नै भइसक्नु भयो यहाँ मध्येमा होइन। अब त्यसपछि चाहिँ के गर्ने त अहिलेको दुनियाँमा त अब कम्तीमा our life is about 100 years, maybe more than 100, right? त्यो बेलासम्म हामी कम्तीमा 80-95 इयर्ससम्म त काम गरिरहेको कति मान्छेले देखिरहेको छ। हामी पनि त्यो बेलासम्म अब फिजिकल्ली गएर काम गर्न सकिन्छ त, they can be harder होइन। अनि त्यो सबैको लागि यो बिजनेस चाहिँ the best platform अनि the best opportunity जस्तो सबैले देखिएको छ, भइरहेको पनि छ होइन। त्यही भएर I highly encourage who are trying to enjoy the golden life after 50 years चाहिँ मैले आफूले महसुस गरेको कुरा हो कि, अनि तपाईँले पनि भन्नुभएको जति वर्ष काम गरे तापनि कम्पनीले जतिसुकै कम्पनीलाई माया गरे तापनि कम्पनीले चाहिँ त्यो मेरो इम्प्लोइ हो यसलाई मैले माया गर्नुपर्छ भनेर कहिले पनि सोच्दैन। त्यो चाहिँ देखिरहेको छ के, even that's apply to me too है, सबैजनालाई यो एप्लाई हुन्छ, किनकि कसैले मेरो कम्पनी हो, म मेरो कम्पनी हाम्रो company that's okay, we work all the way to the 100 years, right? अरूको कम्पनी भनेको they are building their empire, not our empire, they don't think about us होइन। त्यो चाहिँ डेफिनेटली ट्रु है जहिले पनि। र मलाई पनि त्यही लाग्छ। अब I'm so happy होइन, म चाहिँ I'm living to the Texas अनि इन बिट्विन मैले मेरो जब पनि छोडिसकेँ अनि इन बिट्विन मेरो इन्कम केही छैन, तर this is the business helping me, supporting me for my expenses. अनि र एउटा अर्को कुरा के पनि छ भनेदेखि मैले चाहिँ टेक्सासमा घर किन्नुको मतलब चाहिँ this is the business supporting me on the side होइन। त्यो पनि अर्को कारणले आँट आएको कारण त्यो पनि हो है, र सबैलाई जानकारी दिन चाहन्छु। Thank you, thank you all of you. र अब म हामीसँग थुप्रैजना हेरिरहनु भएको छ होइन, म एकदमै छोटो समय उहाँहरूको लागि कमेन्ट र हाम्रो लागि एप्रिसिएसन देखाउनु भएको छ, त्यो उहाँहरूलाई भन्न चाहन्छु। Hema Sharma watching live from Siliguri, wow, thank you, thank you Siliguri. First time मैले चाहिँ सिलगढीबाट कोहीले हेरिरहनु भएको छ देखेको छु। अनि Roshan Parajuli, nice to see you all together. Thank you, Roshan. Sonam Chimi, namaste सबैलाई, thank you, नमस्ते सोनाम बहिनी भाइ। Hi everyone, namaste. Thank you, Nima. Thank you so much for your time. अनि watching live from New York, thank you for watching. Kamala Danal, hello everyone, watching live from UAE. Okay, thank you so much for your time. र अब चाहिँ अब म हामीले हाम्रो टाइम निकै नै गइसकेको छ होइन। फाइनली चाहिँ सबैलाई आफ्नो आफ्नो के भन्न लाग्छ, किनकि हाम्रो खास टार्गेट भनेको 30 to 40 minutes हो है, तर अहिले अबाउट 50 भइसकेछ। तर पनि अब हामी चाहिँ यसलाई कन्क्लुजनतिर जाऊँ जस्तो लाग्छ। कसैलाई केही भन्नु छ अथवा फाइनल्ली चाहिँ म नवराज भाइलाई केही क्वेसन सोध्छु। किशोर भाइ अनि सरस्वती बहिनी, तपाईँहरूलाई केही छ यसको बारेमा केही आफूलाई लागेको कुरा भन्न चाहनुहुन्छ भने फर the audience होइन, जसले चाहिँ यसमा आउनलाई अलिकति ढिला सुस्ती अथवा हेरेर बस्नु भएको छ, के हो जस्तो लाग्छ, त्यसको बारेमा केही क्लियर बनाउन चाहनुहुन्छ भनेदेखि Nepal and any other in the world.
मेरो साइडको चाहिँ अब के भने नि, यो बिजनेस हामीले पनि धेरै बिजनेस गरेर जिन्दगीमा भोगेर यो बिजनेस चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो भनेर चाहिँ हामी लागेको हो। मेरो बिगेस्ट why चाहिँ त्यो हो। अघि मैले भने नि, मान्छेले 43 वर्ष काम गर्दाखेरि एउटा सानो आफ्नो शरीरमा अलिकति खोट लाग्दाखेरि पनि मान्छेले निकाल्यो भनिसकेपछि उसलाई अहिले पछुतो भयो कि मैले मेरो लागि चाहिँ केही गरेन, बरु तैँले समयअनुसार फड्को मार्न सकिस्, जसले समयअनुसार फड्को मार्न जानेको छ नि त्यो मान्छे कहिले पनि दुःख पाउँदैन। यो चाहिँ एकदम एकदम सत्य सत्य कुरा हो। अब मैसँगै बिजनेस गरेको, मसँग दुई दुईवटा बिजनेस चलाएको साथीले अहिले हरेक चिज डिजिटल भएको छ, हरेक चिज अनलाइन भएको छ। उसले तिर्न नसक्ने बन्द गरिसक्यो। उसले के अरे किशोर तैँले के गर्दैछस्, तैँले समयअनुसार चल्न जानिस्, तैँले के अरे आफ्नो भविष्यलाई चाहिँ सेक्योर गरिस्, मलाई पनि ल न अलिकति केही चिजहरू मलाई पनि सिकाइदियो भने। तर कन्फिडेन्सको साथ। अब यहाँ के देखिरहेको छु भने मान्छेहरू आफूमा आफूमा कन्फिडेन्स कोही पनि हुनुहुन्न क्या। अब तपाईँलाई एउटा के अरे कुरा गर्ने अनि फेरि अर्को ठाउँमा चार्न जाने, फेरि अर्को ठाउँमा चार्न जाने, मान्छेले जति अर्काले के गर्छ अर्काले चियो चर्चो गर्नु सट्टा नि बरु दुईवटा कुरा सिक्यो भने नि मान्छेहरूलाई फाइदा हुन्छ। मान्छेहरूले कस्तो भने फिल्मको कास्टिङ मात्रै हेर्छ क्या। यो अब जस्तै अब कुनै एउटा फिल्मको कास्टिङ मात्रै हेर्ने अनि त्यसैले चाहिँ मान्छे सन्तुष्ट। ए भगवान्, कमसेकम जिन्दगीमा 1 घन्टा टाइम निकालेर हलभित्र पसेर पुरा फिल्म हेऱ्यो भने त त्यो हल त्यो फिल्मभित्र कुन कहानी छ, कुन एक्टर छ भन्ने कुरा त सबै कुराहरू थाहा हुन्छ नि। तर बाहिर बाहिर सुनेर बाहिर बाहिर गर्ने मान्छेहरूले चाहिँ बिजनेस गर्नुहुन्न। त्यस्तो मान्छेहरू यो बिजनेस नआउँदा पनि हुन्छ। तर यो बिजनेसमा आउनलाई चाहिँ काम गर्नुपर्छ। सुरुमा अलिकति आफूले चाहिँ नलेज चाहिँ लिनु पऱ्यो नि त, जरो त समाउनु पऱ्यो नि। जरो समाएपछि न बल्ल पछि आँखाहरू राम्रो हुन्छ, फुलहरू फलहरू राम्रो हुन्छ नि। भने जति पनि यो लाइभ हेर्नु भएको छ, जति पनि अब यो रिप्ले हेर्नुहुन्छ, म सबैलाई चाहिँ के आग्रह गर्छु, सबैजनाले चाहिँ समय अनुसार जसले फड्को मार्न सक्नुहुन्छ त्यो चाहिँ भोलिको भविष्य सुनिश्चित हुन्छ। र यो बिजनेस भनेको भोलिको लागि चाहिँ सुनिश्चित हुने बिजनेस हो, किनकि all over the universe digital भइसक्यो। दो इभन अहिले त एलन मस्कले त कपाल काट्ने पनि निकालिसक्यो, अनि कपाल काट्ने बार्बरहरूको जब गएन, अनि भोलि के काम गर्ने हो त भन्ने सबैजनालाई मेरो तर्फबाट नमस्कार। म किशोर खड्का। म सबैलाई चाहिँ एकचोटि यो बिजनेसमा आएर यो बिजनेस के हो भनेर राम्रोसँग बुझेर यदि तपाईँहरूलाई इच्छा छ भने यो बिजनेस गर्नुभयो भने हामीलाई पनि खुसी हुन्छ, किनकि हामीले भनिदिएको भएर तपाईँले गर्नुभयो र तपाईँको पनि लाइफ चाहिँ सेक्योर हुन्छ। म चाहिँ यति नै भन्छु, त्यही होइन नरेश सर?
पर्फेक्ट, पर्फेक्ट। किशोरजी, तपाईँले जुन चाहिँ अब मेसेज दिनुभयो नि, that's great and that's त्यो मेसेज चाहिँ अब हामी सबैले नै अब त्यही मेसेज दिन चाहन्छौँ है।
Yeah,
अब यसमा मोस्टली त अब हामीले देखिएको छ लास्ट 2-3 डेकेड्सबाट के देखियो भन्दाखेरि तपाईँको 10 या 15 वर्षको बिचमा केही न केही we see है, जसले चाहिँ के हुन्छ संसारलाई चाहिँ अलिक दिनलाई चाहिँ ठप्प पारिदिन्छ
एकदम एकदम
है, संसारलाई ठप्प पारिदिन्छ। त्यस्तो दिन नआओस्, we don't want that. तर आएको बेलामा चाहिँ के गर्ने त हामीले? अब ठिक छ, अमेरिका जस्तो ठाउँमा, तपाईँको क्यानाडा जस्तो ठाउँमा, ठुल्ठुलो देशमा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ सरकारले पनि सपोर्ट गर्छ। तर जुन चाहिँ देशमा अब सरकारले सपोर्ट गर्नु सक्दैन त्यहाँ चाहिँ के गर्ने हामीले है? अब खास गरी भन्ने भने एउटा जस्ट काइन्ड अफ इन्फर्मेसन है, तपाईँलाई म चाहिँ के भन्छु भन्दाखेरि we are here just to give the fact. यो बिजनेसको बारेमा फ्याक्ट के छ, हामीले कसैलाई बोलाउँदैनौँ, कसैलाई तान्दैनौँ। फ्याक्ट के छ भन्दाखेरि तपाईँको जब चाहिँ यो अस्ति 2019मा जुन चाहिँ अब आयो नि तपाईँको सिरिज अफ the इमर्जेन्सिजहरू है, त्यतिखेर जो मान्छेले चाहिँ यो बिजनेस गरे, they did very good in this business. उहाँहरूलाई के भन्दाखेरि अरू मान्छे बाहिर बसेर चाहिँ तिनीहरूको काम गर्ने थिएन, केही पनि थिएन, तर यो बिजनेस चाहिँ घरबाटै गर्नु सक्ने भएकाले गर्दाखेरि people were doing really great. र तिनीहरूलाई चाहिँ है they did आफूले के अरे आफ्नो कम्पनीमा कमाए भन्दा पनि बढी तिनीहरूले कमाए। प्लस कमाउनु त एउटा बेग्लै कुरो भयो है, तपाईँले चाहिँ आफ्नो परिवारको साथ बसेर बिजनेस गर्नु सक्नुहुन्छ।
definitely.
अब कतिपय आमा बाबाहरू हुन्छ, मैले अब कोचिङ कल लिन्छु कोही कोही बेला है, अब कोचिङ कलमा मैले उहाँको जब ब्याकग्राउन्ड मैले सुन्छु नि, मलाई त्यो सुन्दाखेरि मलाई कोही कोही बेला के लाग्छ भन्दाखेरि why people are doing that, दुःख पनि लाग्छ क्या अब तपाईँको है।
Mhm. It's true.
किन भन्दाखेरि उहाँहरूलाई चाहिँ यो बिजनेसको बारेमा जानकारी नै थिएन, जानकारी नभए र नपस्नु र जानकारी भई भई पनि नपस्नु, there is two different thing है। कुनै पनि कुरा चाहिँ हामीले चाहिँ राम्रो देखेको छैन, हामी किन नपस्ने, वाइ? जुन चाहिँ मैले सुरुमा भने नि, एउटा क्वेसन गरेँ नि है, why we should not start digital business. तपाईँलाई थाहा छ है। अब यसमा किशोरजी, हाम्रो कमला दिजु, हाम्रो सरस्वतीजी, इभन मैले, इभन हामी जति पनि कम्युनिटीभित्र पैसा राम्रो कमाइरहेछन्, त्यो पैसा पनि कसरी कमाइरहेछन् भन्दाखेरि आफ्नो लाइफलाई जिएर
Yeah, right. Yeah.
है। कमला दिजु नेपाल जानुभयो ट्रिपमा, म इन्डिया नेपाल गएँ 45 दिनको ट्रिप। अब कतिपयजना के हुन्छ, तपाईँको चाहिँ 9 to 5 जब गर्नलाई चाहिँ बाहिर जाँदाखेरि के हुन्छ, ए ल मेरो 10 दिनको चाहिँ अब लिभ थियो, 15 दिनको लिभ थियो, त्यो लिभ मेरो सकियो, अब घरमा जाँदा चाहिँ मैले चाहिँ त्यो मेरो पैसा चाहिँ काटिन्छ, तर मेरो उहाँ घरमा जुन चाहिँ तिर्न पर्ने बिल, Mortgage, भाडा, बत्ती, पानी त्यो त रोकिँदैन नि, त्यो त आउँछै आउँछ।
It's true. Yeah.
ज्योति
घुम्नको सट्टा उसलाई टिका लाउँदा फेरि दसैँमा टिका लाउँदा उसको दिमाग के हुन्छ, ला मेरो त उहाँ त गएर त बिजुली बत्ती तिर्नु पर्छ है, ऊ के अरे आफ्नो दिन टिका थाप्दा पनि ला मेरो त गएर त उयो गर्नुपर्छ है। यो बिजनेस गर्दाखेरि हामी त्यो सोच्नु पर्दैन, किन भन्दाखेरि तपाईँलाई त्यही वारेन बफेट है, let's remember that. त्यो एउटा कोट हामीले रिमेम्बर गऱ्यौँ भने it will be easy for us है।
True.
सो कमला दिजु त्यति भन्दै सबैजनालाई चाहिँ नमस्कार है। सो हामी चाहिँ के भन्छौँ भन्दाखेरि guys please think of yourself, तपाईँले आफ्नो लागि सोच्नुहोस्, आफ्नो परिवारको लागि सोच्नुहोस्, आफ्नो बच्चाको लागि सोच्नुहोस्। साथमा तपाईँले चाहिँ यो बिजनेसभित्र पसिसकेर चाहिँ तपाईँले चाहिँ आफ्नो कम्युनिटीलाई पनि सपोर्ट गर्नु सक्नुहुन्छ।
Exactly.
Over to you, over to you Kamala दिजु।
Wow, thank you, thank you, thank you so much. That's so wonderful example, Warren Buffett. Yeah. When you sleep, you can make money. Well, if you're not making money, so that's not the life you are living, right? So त्यो वास्तवमा उसको चाहिँ इक्जाम्पल त्यस्तै यो पनि हाम्रो चाहिँ के भने this is a franchise होइन, जसले आफ्नो बिजनेसलाई just like there are many other franchise आफ्नो बिजनेसलाई कसरी गर्ने भन्ने आफ्नो हातमा हुन्छ, तर पनि there is a group together होइन, वर्किङ सपोर्टिङ इच अदर। त्यस्तै म र तपाईँले भन्नुभयो जस्तै जसले जसले हेर्नुभएको छ, जहाँबाट हेर्नुभएको छ, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। तर यो बिजनेस के हो कसो हो भनेर डाउट लिनुपर्ने काहीँ पनि केही पनि देखिन्न हाम्रो लागि, तर तपाईँले पनि आएर बुझ्नुपर्छ, थाहा पाउनुपर्छ। अनि we here to help you, support you, guide you throughout the process including र तपाईँको गोल एचिभ गर्न हामी यहाँ छौँ होइन। अब त्यसको लागि केही छ तपाईँहरूले क्वेसनहरू छ, जसले जसले अहिले हेर्नुभएको छ अनि पछि पनि क्वेसन आउन सक्छ, उहाँहरूको लागि धेरै धन्यवाद। र मेरो लिङ्क चाहिँ www.kamaladigitalj.com यहाँ तल स्क्रोल भइरहेको छ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा चाहिँ हामी यहाँ सबैजना छौँ, जहाँ जहाँ जोसँग कन्ट्याक्ट गर्नुभए पनि हुन्छ होइन। We here to help you, support you, guide you throughout the process and बिजनेसको बारेमा पनि तपाईँका क्वेसन इन्क्वायरीहरू we happy to give to answer for you. त्यति भन्दै अब हाम्रो चाहिँ खास गरी more than 1 hour we here today होइन। So wonderful talking. Thank you so much for your time Navraj भाइ, सरस्वती बहिनी फ्रम नेपाल। तपाईँको अब यति बेला नेपालमा पनि अहिले त 9 बज्न लागिसक्यो। अब यहाँ खास गरी central time is 9:02 already है, 9:02 AM र न्युयोर्कमा 10:02 AM होइन। आज जतिजनाले हामीलाई हेर्नुभयो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद। र यति भन्दै आजको म लाइभलाई यतिमै टुङ्ग्याउन चाहन्छु। मलाई लाग्छ हाम्रो अडियन्सहरूले पनि यो बिजनेसको बारेमा केही कुरा पक्कै पनि बुझ्नुभयो र थाहा पाउनुभयो। र welcome to have a question and come to us for any inquiry है भन्दै म चाहिँ सबैलाई बाई बाई गर्न चाहन्छु। र we'll see next time very soon, hopefully next week, नभए within 2 weeks म चाहिँ यहाँ यो विकेन्डमा यहाँबाट कर्म अब यो के भन्ने यहाँ धेरै जसो म एबाउट 19 इयर्स यहाँ बसिसकेँ। अब चाहिँ हामी अर्को स्टेटमा सरिरहेछौँ होइन। म चाहिँ I will be going live from my new house guys, I just want let all of you know. र त्यहीँबाट चाहिँ लाइभ जाँदैछु भन्दै फेरि भेट्ने बाचाका साथ आज नमस्ते बाई बाई गर्न चाहन्छु है त।
हस्, नमस्ते, धेरै धेरै धन्यवाद बोलाइदिनु भएकोमा।
Thank you, thank you, thank you, thank you.